मलेसियामा जारी पूर्वी एसिया छनौट अन्तर्गत बुधबार भएको चाइना विरुद्धको खेलमा नेपालले रोमाञ्चक जित हासिल गरेको छ। क्वालालम्पुर स्थित बेमास ओभल स्टेडियममा सञ्चालन भएको खेलमा नेपालले टस जित्दै फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङको निम्तो पाएको चाइनालाई नेपालले 13 ओभरको खेल हुँदा मात्र 26 रनमा सीमित राखेको थियो। बलिङमा नेपालको तर्फबाट ललित राजवंशी, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 3-3 विकेट लिएका थिए। ब्याटिङतर्फ चाइनाका एचजेएनले 27 बलको सामना गर्दा 11 रन जोडेका थिए भने डिजेड एमएले 11 बलको सामना गर्दा 5 रन जोडेका थिए। यस्तै चेन जिनफेगले 13 बलको सामना गर्दा 1 रन जोडेका थिए भने बाँकी सबै खेलाडी 0 रनमा आउट भएका थिए। 27 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको नेपालले भने 1.5 ओभरको खेल हुँदा लक्ष्यलाई प्राप्ति गरेको थियो। चाइनाले दिएको टार्गेटलाई चेज गर्ने क्रममा नेपालले कुनै पनि विकेट खर्चिएको थिएन र फलस्वरूप नेपालले खेल 10 विकेटले जितेको थियो। नेपालको तर्फबाट ब्याटिङमा आएका दुई ओपनिङ ब्याट्सम्यान प्रदीप ऐरी र विनोद भण्डारीले लक्ष्यलाई प्राप्ति गरेका थिए। चाइनाले दिएको 27 रनको टार्गेटलाई चेज गर्ने क्रममा विनोद भण्डारीले 300को स्ट्राइक रेटमा मात्र 8 बलको सामना गर्दा सर्वाधिक 24 रन जोडेका थिए, जसमा 1 छक्का अनि 3 चौका समावेश छन्। विनोद भण्डारीले 24 रन तथा प्रदीप ऐरीले 4 रन जोड्ने क्रममा नेपालले मात्र 1.5 ओभरको खेल हुँदा 29 रन जोडेको थियो र फलस्वरूप नेपालले खेल 109 बल बाँकी रहँदै 10 विकेटले जितेको थियो। 4 ओभर बलिङ गर्दै 3 विकेट लिएर मात्र 4 रन खर्चिएका सन्दीप लामिछाने भने प्लेयर अफ the match घोषित भएका थिए। चाइना विरुद्धको जितसँगै नेपालले 5 खेल खेल्दा पाँचै खेलमा जित हासिल गर्दै 10 पोइन्टका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपालले प्रतियोगिताको आफ्नो अन्तिम खेल सिङ्गापुर विरुद्ध शुक्रबार खेल्नेछ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।